महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन।
अन्तत परराष्ट्र मन्त्री शिशिर खनालको उपलब्धि अन्तर्राष्ट्रिय सम्बन्ध उतार चढावमै बित्यो। सरकारको 100 दिन साझाको हरियो पहिचान बदलेर ब्लू बस बनाउनु उपयुक्त छैन, रङ होइन सोच बदलौँ, कुलमान घिसिङको राजसभा सरकारलाई सुझाव। बालेनका 100 दिन 5 गोल 10 अफसाइड। कर्णालीमा बेपत्ता गाडी अहिलेसम्म समेत भेटिएन, खोज्न पठाइयो सोनार क्यामेरा र म्याग्नेट सहितको टोली। बालेन शाहलाई आङदेवले भने तपाईँलाई प्रधानमन्त्री र संवैधानिक परिषदको अध्यक्षको रूपमा मैले चिन्दिनँ। सम्पत्ति शुद्धिकरण विधेयकमाथि राष्ट्रिय सभामा नेकपा एमालेको विरोध। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई रामकुमार झाँक्रीका यस्ता छन् चुनौती। सरकारको 100 दिन सुशासन, पारदर्शिता र सेवा प्रवाहमा उल्लेखनीय सुधार भएको दावी। हर्क साम्पाङ आक्रामक बन्दा बालेन शाहको ममतामा प्रश्न कडा बन्दै प्रतिपक्षको तयारी के छ अबको अपडेटमा। मिल्ने पर्ने दबावमा ओली र प्रचण्ड, तर हुन सकेन अझै पनि समझदारी। सेवा प्रवाहमा सकारात्मक छनक, विपन्न वर्गमा ज्यादती बढ्दै। नेपाली काङ्ग्रेसको समीक्षा शासकीय सुधारको 100 बुँदे कार्यसूची कार्यान्वयनमा सरकार असफल भएको दावी। राष्ट्रिय दलको आवरणमा विद्यार्थी र सर्वसाधारणलाई सैन्य तालिमको गराउँदैछ बालेन सरकार। यसबारेमा पनि विशेष अपडेट। प्रधानमन्त्री बालेन शाहको 100 दिन हेभीवेट एक्सप्रेस वेमा ब्रेक फेल भएपछि दुर्घटनातर्फ जाने ओलीको दावी। यसबारेमा पनि जानकारी। प्रतिभा राहुलको भूमि सहकारी तथा सामान्य प्रशासन माफ मार्फत प्रतिभा राहुलको प्रफुष्टन कार्य सम्पादनमा सबैभन्दा अब्बल मन्त्रीदेखि प्रतिभा राहुल। अर्थमन्त्रीले नै भने नेपाल कालो सूचीमा पर्दैछ। अर्थमन्त्री स्वर्णिम वाग्लेले किन भन्न खोजे नेपाल कालो सूचीमा जाँदैछ भनेर? बाले सरकारका 100 दिन पूर्ण रूपमा असफल भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकलाई एटिएफको ग्रे लिस्टबाट हटाउन सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। बुटोल पुगेर प्रचण्डले भने सरकार अब धेरै दिन टिक्नेवाला छैन, दिनगन्ती सुरु भइसक्यो, नेतृत्व अब हाम्रै हातमा आउँछ। ओलीको कठोर गम्भीर धक्का सहेका यो कठिनाइबाट उठ्नेछौँ। ओलीले भने हामीलाई पार्टीबाट निकाल्नेहरू सक्रिय भनेर फिर्ता गर्यौँ, आइसकेपछि फेरि उताकै हुन्थे। पार्टी पङ्क्तिप्रति ओलीको निर्देशन, केही गर्न सकेन भनेर हिँड्ने होइन, एमाले हुनुमा गर्व गर्नुहोस्। बालेन सरकारबारे ओलीको टिप्पणी। चटकको भरमा आएको हो, त्यही चटकको भरमा नै ढल्नेछ, ढुक्क हुनुहोस्, सरकार 6 महिना टिक्दैन। गृहमन्त्री सुदन गुरुङको पुनरागमनमा हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खलामा अदालतले किन लगाउँदैछ ब्रेक? यसबारेमा पनि विशेष अपडेट। र सङ्कटको घडीमा ओली र प्रचण्डबीच एकता कति सम्भव होला? जीवरालाई पक्राउ गर्ने बारे सरकारले थाल्यो तयारी। निर्मला पन्तदेखि दरबार हत्याकाण्डको न्याय कसरी सम्पादन गर्न आजको अपडेटमा यसबारेमा विशेष जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाहको नेतृत्वमा सरकार गठन भएको 100 दिन पुग्दैछ। गत चैत्र 13 गते बालेन नेतृत्वमा सरकार गठन भएको थियो। सरकार गठन लगतै शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरिएको थियो। त्यो कार्यसूचीमा परराष्ट्र मन्त्रालय अन्तर्गतका विषय खासै थिएनन्। कार्यसूचीमा उल्लेख्य भएका आफ्नो कार्यक्षेत्र अन्तर्गतका विषय लगभग सबै पुरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकार गठन भएदेखि हालसम्म अन्तर्राष्ट्रिय मामिला निकै उतार चढाव भएको देखिन्छ। खास गरी विदेश भ्रमण र सीमा विवादका कुरा विवादमा रह्यो भने पश्चिमी एसियामा चर्केको द्वन्द्वका कारण पनि नेपाल प्रभावित बन्न पुगेको छ। अन्तर्राष्ट्रिय मामिलाका जानकार विनोद बस्न्यातले परिवर्तित अवस्थामा परराष्ट्र नीतिलाई सरकारले नयाँ ढङ्गबाट अगाडि बढाउन खोजेको बताएका छन्। विदेशी नियोगका प्रतिनिधिसँग जथाभावी नभेट्ने, भेट्ने परे समूहमै भेट्ने, नियोगका सङ्ख्या घटाउने, राजदूत नियुक्ति लगायतको विषयमा नेपाल सरकारले नयाँ ढङ्गले काम गर्न खोजेको उनको बुझाइ छ। यद्यपि छिमेकी राष्ट्रहरूसँग अझै विश्वासको वातावरण बनाउन नसकेको बस्न्यातले स्पष्ट पारेका छन्। छिमेकी राष्ट्रहरू अहिले पनि पर्ख र हेरको अवस्थामा छन्। नेपालले के गर्दैछ, कति अगाडि जान्छ भनेर हेरेर बसेका छन्। यो 100 दिनमा नेपालले प्रगति नगरेको होइन, तर अझै विश्वास जगाउने खालका काम गर्नुपर्ने उनले सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय मामिलाका जानकार एवं पूर्व राजदूत विजयकान्त कर्णले यो बीचमा नेपालले भारत र चीनलाई इङ्गेज बनाउने काम गरेको छ। यो अवधिमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणले निकै रोचक दृश्य ल्याएको छ। परराष्ट्र मन्त्री खनालले भारत भ्रमण लगत्तै अर्को छिमेकी मुलुक चीनको पनि भ्रमण गरेका थिए। त्यसबाट दुवै छिमेकीप्रति राम्रो सन्देश गएको कर्णले बताएका छन्। तर प्रधानमन्त्रीको तर्फबाट हुनुपर्ने कार्य नभएका कारण विदेश नीतिमा यसले ठूलो असर पार्न सक्ने उनको बुझाइरहेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको 95 नम्बरमा अन्तर्राष्ट्रिय सङ्कट तथा यसको प्रभाव अध्ययन गर्ने उल्लेख थियो। त्यसका लागि परराष्ट्र मन्त्रालयको संयोजकत्वमा अन्तर मन्त्रालय कार्यदल गठन गरिएको थियो। परराष्ट्र, श्रम, अर्थ, उद्योग, आपूर्ति, ऊर्जा लगायतका मन्त्रालयका प्रतिनिधि सम्मिलित कार्यदलले पश्चिमी एसियाली देशमा विकसित हुँदै गएको परिस्थितिका कारण नेपालको अर्थतन्त्र, वैदेशिक रोजगारी, आपूर्ति श्रृङ्खला, ऊर्जा र सामाजिक क्षेत्रमा पर्न सक्ने बहुआयामिक प्रभावहरूको समयमै मूल्याङ्कन तथा व्यवस्थापन गर्न उच्चस्तरीय अन्तर मन्त्रालय अध्ययन कार्यदल बनाएको छ। यतिखेर नेपालले दुवै छिमेकी राष्ट्रहरूलाई बराबरी रूपमा हैसियतले हेरेकाले पनि परराष्ट्र मन्त्री शिशिर खनाल भने त्यति आलोचित नबनेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार निर्माणको 100 दिन पुग्दै गर्दा यता भने विपक्षी दलहरू आक्रामक बनेका छन्। चैत्र 13 गते नेपालको 47औं प्रधानमन्त्री बनेका बालेन शाह बालेनले 100 दिनको कार्यसूची पनि सार्वजनिक गरेका थिए। तर ती काम कति भएर कति हुन सकेनन् भनेर सरकारले नै औपचारिक रूपमा भनिसकेको छैन। यस्तोमा विपक्षी दलहरूले भने सरकारको 100 दिन निराशजनक रहेको दावी गर्न थालेका छन्। सरकार निर्माणको शनिबार 100 दिन पुरा भएको छ। आज 100 दिन पुरा नपुग्दासम्म सरकारले काम मात्रै गर्ने, सार्वजनिक रूपमा भाषणबाजी नगर्ने जस्ता कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ताको बचाउ गरिराखेको थियो। सरकारले केही क्षेत्रमा प्रभावकारी हस्तक्षेप पनि गर्यो, तर नागरिक अपेक्षा उच्च हुनु र विपक्षीको बारम्बार संसददेखि सडकमा सरकार विरुद्ध कडा आवाज उठाउनुले सरकारमाथिका प्रश्न उत्तिकै बढ्न थालेका छन्। सरकारले गर्नुपर्ने कामको सूची पनि बढ्न थालेको छ, तर सरकारले 100 दिन पुरा भएको दिन कसरी आफूलाई पेश गर्छ त्यो अन्यलतामा देखिँदा विपक्षीले भने सरकार विरुद्ध रणनीतिक रूपमा प्रहार गर्न थालिसकेका छन्। सरकारका 100 दिन उत्साहपूर्ण नरहेको प्रतिपक्षीहरूले आरोप लगाउने गरेका छन्। सरकारले सुकुम्बासी व्यवस्थापनदेखि धेरै कुरामा काम गर्न नसकेको आरोप लगाउँदै 100 दिनले नै सरकारको गति र कार्यशैली स्पष्ट नहुने भन्न थालेका छन्। बालेन शाह बालेनले प्रधानमन्त्रीको पद सम्हालेदेखि नै उनले सार्वजनिक रूपमा सम्बोधन समेत गरेका छैनन्। यति मात्रै नभई सार्वजनिक संस्थाहरूमा समेत उनले सौहार्दता देखाएका छैनन् भने संवैधानिक अङ्गमाथिको हस्तक्षेपलाई समेत वैधता दिन खोजेको जिकिर गरिराखेका छन्। यस्तोमा विपक्षीले पनि सरकारमाथि प्रश्न गरिराखेका छन्। यता सरकार हिटलर शैलीमा हिँड्न खोजेको आरोप समेत लागिरहेको छ। सरकारबाट जीविकोपार्जन गरिराखेका दृष्टिविहीनहरू पनि सरकारको विपक्षमा सडकमा उत्रिन थालेका छन्। उनीहरूले सरकारी शैलीका कारण बाँच्न नसक्ने स्थिति पुगेको भन्दै आक्रोश पोखेका छन्। उसो त सडकमा सुस्तावासी पनि सडकमा उत्रिएका छन्। उनीहरूले नागरिकता दिन, तटबन्ध निर्माण गर्न र आफ्ना नागरिकको जीवन रक्षाका निम्ति काम गर्न सरकारलाई भनिराखेका छन्। उनीहरू पनि सरकारको नजरमा विपक्षी बन्न पुगेका छन्, जुन कुरालाई विपक्षी दलहरूले सडकदेखि सदनमा आवाजको रूपमा अगाडि बढाएका छन्। यता सरकारले 100 दिनभित्र गर्ने कामको सूची सार्वजनिक गरे पनि के कति काम सम्पन्न भयो भन्ने विषयमा जानकारी तयार पारिरहेको दावी गर्दा विपक्षीका प्रश्नले स्थान पाउने यसो अवस्था बनिराखेको छ। विपक्षीहरूले सरकारमाथि आरोपको वर्षा नै लगाउन थालेको बेला सरकारले के गर्छ यो विषय भने गम्भीर चासोको विषय समेत बनिराखेको छ। किनकि यतिखेर कुनै पनि हालतमा सरकारलाई दबाब दिने विपक्षीहरूको अडान कायम रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि प्रमुख टार्गेटमा परेका पुराना दलहरू फागुन 21 को निर्वाचनमा नराम्रोसँग पराजित भए। त्यसमा पनि सबैभन्दा ठूलो पराजय कम्युनिस्ट पार्टीहरूले भोगेका छन्। अघिल्लो निर्वाचनमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले र तेस्रो ठूलो दल नेपाली कम्युनिस्ट पार्टी नेकपा अहिले क्रमशः तेस्रो र चौथो स्थानमा झरे। यो पराजयपछि कम्युनिस्ट धारका यी ठूला दलहरूबीच एकताको चर्चा चलेको छ। कोही निर्वाचन अघि नै एकता गरेको भए कम्तीमा 100 सिट जित्न सकिने विश्लेषण गर्न थालेका छन् भने केही अब मुलुकको राष्ट्रियता र स्वाधीनता नै सङ्कटमा परेको भन्दै न्यूनतम समझदारीमा एक हुनुपर्ने अभिव्यक्ति दिन थालेका छन्। निर्वाचन परिणाम र हालको परिस्थिति अनुसार सबैभन्दा मिल्नै पर्ने बाध्यात्मक अवस्था नेकपा एमाले र नेकपा नै देखिन्छ। यी दलहरूबीच फेरि एकता र सहकार्यको चर्चा पछिल्लो समय नभएको भने होइन, तर यी पार्टीका नेतृत्व केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच एकताको आधार तय हुन सकेन। प्रचण्डले यही असार 12 गते विराटनगरमा आयोजित प्रदेश स्तरीय भेलामा एमालेसँग एकता हुनै लागेको जसरी कार्यकर्तालाई ब्रिफिङ गरेका थिए। यसको केही दिनमै काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको स्मृति दिवसमा आयोजित कार्यक्रममा सहभागी भएर प्रचण्डले अब कम्युनिस्टहरूको एकता अपरिहार्य भएको औलाएका थिए। तर प्रचण्डको यो अभिव्यक्ति एक साता पनि टिक्न सकेन। उनी प्रचण्डले कास्कीमा पुगेर गम्भीर समीक्षा र ग्यारेन्टी बिन एमालेसँग एकता हुन नसक्ने बताए। त्यस्तै असार 15 गते केन्द्रीय कमिटिको भर्चुअल बैठकमा प्रचण्डले नेताहरूलाई एकता नभई सहकार्य गर्ने विषय मात्रै उठान गरेको भनेर नेताहरूलाई ब्रिफिङ गरेका थिए। यो आधारले पनि प्रचण्डको आफ्नै बोलीमा भर देखिँदैन। प्रचण्डले केही दिनको अन्तरालमै एकता र सहकार्यको चर्चा उत्कर्षमा पुर्याएपछि नेकपा एमाले पक्ष पनि सहमत भएको थियो। जननेता मदन भण्डारीको स्मृति दिवसको कार्यक्रममै नेकपा एमाले अध्यक्ष ओलीले तत्काललाई पार्टी एकता नगर्ने संकेत गरेका थिए भने पछि अन्य नेताहरू शङ्कर पोखरेल र गोकुल बास्कोटाले पनि तत्काल पार्टी एकता गर्न नहुने धारणा सार्वजनिक गरेका थिए। यहीबीच असार 16 गते च्यासलमा बसेको प्रदेश स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रममा ओलीले नेताहरूलाई एकताको भ्रममा नपर्न आग्रह गरेका थिए। नेताहरूलाई ओली र प्रचण्डले उही खाले ब्रिफिङ गरिसके कम्युनिस्ट पार्टीको एकताको बहस अहिलेलाई समाप्त भएको छ। कुनै पनि एकता र समझदारी नेतृत्वको स्वार्थ प्रेरित हुन्छ, तर हाल ओली र प्रचण्डको एकता भए पनि कुनै सत्ता र ठुली पदको लागि लाभ मिल्ने अवस्था भने छैन। सम्भवतः मिलेको अवस्थामा नेकपा संसदमा दोस्रो ठुलो पार्टीसहित प्रमुख प्रतिपक्षी दल बन्ने अवस्था छ, तर यी दुई पार्टीको मिलनले सत्ताको नेतृत्व नै गर्ने स्थिति भने पक्कै पनि बन्दैन। यस्तोमा प्रतिनिधि सभा सदस्यमै पराजित भएका केपी ओली प्रचण्डसँग मिल्न सक्ने अवस्था छैन। अर्कोतर्फ ओली पार्टी अध्यक्ष भएर प्रचण्ड संसदको नेता बन्ने सम्भावना भने रहन्छ, तर ओली यही बिन्दुबाट अध्यक्ष चयन हुन सक्ने आधार बलियो छैन, किनकि एमाले नेताहरूले नै हाल नेतृत्वमा उनको विकल्प खोजिनुपर्ने माग राख्दै आइराखेका छन्। अर्कोतर्फ दुवै दलका दोस्रो तहका नेताहरू पनि विगतमा ओली र प्रचण्डकै व्यक्तिगत टकरावका कारण पार्टी विभाजन भएको निष्कर्षमा पुगेका छन्। यही बीचमा फेरि हतारमा एकता गरेर तत्काल पार्टी विभाजनको कथा दोहोऱ्याउने पक्षमा उनीहरू नदेखिएका कारण पनि तत्काल उनीहरूको पार्टी एकता भने फेल खाने लगभग लगभग निश्चित रूपमा पक्का पक्की भइराखेको छ, जसले गर्दा तत्काल पार्टी एकताको सम्भावना भने निकै कमजोर देखिएको छ। साथै यता भने आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्न ब्लू बस सञ्चालन गर्ने योजना ल्याएको विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। यस योजनाका लागि साझा यातायातका बसहरू प्रयोग गरिने चर्चा चलिरहेको सन्दर्भमा उनले महिलाको सुरक्षित यात्राका लागि विशेष व्यवस्था गर्नु सकारात्मक कदम भए पनि साझाको हरियो पहिचान परिवर्तन गर्न खोज्नु उपयुक्त नभएको उनको भनाइरहेको छ। साझा यातायातले विद्युतीय सवारी एबी प्रवर्धन गर्दै हरित र दिगो सार्वजनिक यातायातको सन्देश दिन वर्षौंदेखि अपनाउँदै आएको हरियो पहिचानलाई रङ परिवर्तन गरेर कमजोर बनाइनु नहुने उनको धारणा रहेको छ। हरियो रङ केवल रङ मात्रै नभएर वातावरण मैत्री सार्वजनिक यातायात प्रतिको प्रतिबद्धताको प्रतीक र हरेक क्षेत्रलाई हरित बनाउने राष्ट्रिय संकल्प समेत रहेको उनको भनाइ छ। महिलाका लागि निशुल्क बस सेवा बस सञ्चालन गर्नु स्वागतयोग्य पहल भए पनि वास्तविक समाधान भनेको महिलाले जुनसुकै सार्वजनिक यातायात प्रयोग गर्दा पनि पूर्ण रूपमा सुरक्षित महसुस गर्ने वातावरण निर्माण गर्नु रहेको कुलमान घिसिङले उल्लेख गरेका छन्। महिलाको सुरक्षा कुनै एउटा ब्लू बसमा मात्रै सीमित नभएर सम्पूर्ण सार्वजनिक यातायात प्रणाली नै सुरक्षित, मर्यादित र महिला मैत्री बनाउनु पर्ने उनले धारणा व्यक्त गरेका छन्। रङ परिवर्तन भन्दा सोच परिवर्तन आवश्यक रहेको औलाउँदै उनले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गरी सार्वजनिक यातायातलाई सबैका लागि सुरक्षित, सम्मानजनक र विश्वासयोग्य बनाउनु नै सरकारको प्राथमिकतामा हुनुपर्ने धारणा व्यक्त गरेका छन्। त्यस्तो अवस्थामा मात्रै महिलाको समान सहभागी र सुरक्षित जीवनयापनको वास्तविक सुनिश्चित हुने उनले बताएका छन्। स्टन्टका भरमा ब्लू बस सञ्चालन गरेर सरकारले आफ्नो असफलता प्रदर्शन नगर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाका वरिष्ठ नेता बालेन शाह बाले नेतृत्वको सरकार आफै ढल्ने दावी गरेका छन्।
पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले सरकार ढाल्ने तत्त्वहरूले त्यहीभित्र रहेको उनको भनाइ छ। उनले भने अहिलेको सरकार कसैले नढाले पछि ढाल्ने तत्त्वहरू त्यहाँ पुगेका हुन्छन्, ढल्छ, पक्कै ढल्छ र सकिन्छ। यो चटकको भरमा आएको चटकै भरमा जान्छ, तर त्यो पर्खेर बस्यौँ भने त्यसले देश बर्बाद पारिसकेको हुन्छ, लोकतन्त्र बर्बाद गरिसक्छ। त्यसैले परिवर्तन पर्खिने चिज होइन। केपी शर्मा ओलीले तत्काल सरकारलाई कुनै पनि हालतमा कुर्सीमा बस्ने हैसियत नभएको समेत उनले बताए। अध्यक्ष ओलीले एमाले विरुद्ध योजनाबद्ध रूपमा भ्रम, दुष्प्रचार र चरित्र हत्या गर्ने प्रयास भइराखेको आरोप समेत लगाएका छन्। कार्यक्रममा बोल्दै विभिन्न भ्रष्टाचार र अनियमितताका घटनालाई एमालेसँग जोडेर पार्टीको छवि धमिल्याउने प्रयास भएको उनको भनाइ छ। ओलीले सुन तस्करी, पशुपतिनाथ मन्दिरको जलहरी, गिरिबन्धु बाइबडी, ओम्नी र भुटानी शरणार्थी प्रकरण लगायतका विभागलाई लिएर एमालेमाथि अनावश्यक आरोप लगाएको समेत ओलीले स्पष्ट पारेका छन्। उनले भने ती घटनामा व्यक्तिले गल्ती गरेको होला, तर त्यसको अपराधको जिम्मा नेकपा एमालेलाई लगाउन खोजिएको छ। कहीँ कसैले ठेक्कापट्टामा कमिसन खाएको हुन सक्छ, त्यसको आरोप नेकपा एमालेलाई लगाउने। एमाले अरूभन्दा बिल्कुल पृथक पार्टी हो, पृथक रहनेछ र रहिरहनेछ। उनले नेकपा एमाले अन्य राजनीतिक दलभन्दा फरक चरित्र र सिद्धान्त भएको पार्टी भएको दावी गरे। आत्मग्लानि लिएर केही गर्न सकिएन, केही गरिएन भनेर आत्मभर्सना गरेर गल्ती गरियो, अपराध गरियो भनेर आत्मभर्सना गरेर हिँड्ने होइन। गर्व गर्नुहोस्, हाम्रो पार्टीले असाधारण ऐतिहासिक उपलब्धिहरू हरेक क्षेत्रमा हासिल गरेको छ। गर्वका साथ ठाडो टाउको गरेर बोल्न र अगाडि बढ्न आग्रह गर्दछु। देश नेकपा एमाले बाहेक अरू कसैले बनाउन नसक्ने उनले दावी गरेका छन् र देशमा नेकपा एमाले छ त देश छ, देश छ त एमाले छ त नेकपा एमाले देश छ, देश छ र एमाले छ भन्ने उनले भाष्य निर्माण गर्न खोजेका छन्। ओलीले आफूहरूलाई पार्टीबाट निकाल्नेहरू सक्रिय भनेर फिर्ता गरे पनि व्यवहारमा नदेखिएको भन्दै असन्तुष्ट समेत जनाएका छन्। कार्यक्रममा सम्बोधन गर्दै समय समयमा एक थरी मान्छेहरू बिग्रिने गरेको टिप्पणी गरे। उनले भने कतिपयलाई ती मान्छेहरूले बिगार्छन्, आफ्नो स्वार्थका लागि अरूलाई पनि बिगार्छन्, केही सप्रिन खोज्छन्, केही सप्रिएका पनि छन्, केही सप्रिएर फर्किएका छन्, केही फेरि सप्रिएर फर्किए भन्ठान्या फेरि जस्ताको त्यस्तै पनि भएका छन्। 77 सालमा हामीलाई पार्टीबाट निकालेका मान्छेहरू हामीले फेरि उपाध्यक्ष बनाएर फिर्ता गर्यौं। आइसकेपछि फेरि म त उताको हुन्थे, जब एक ठाउँ कराउँछ अनि फेरि हुँ पुरानी स्वर बुझिहाल्छ। उनले दुई तिहाई नजिक पुर्याउँदा पार्टी फुटाएको समेत बताएका छन्। अन्तिममा पार्टी फुटाएर छोडियो, हामीलाई पार्टीबाट निष्कासन नै गरियो, हामीले पार्टी पुनर्गठन गर्यौं, फेरि पार्टी जस्ताको त्यस्तै पनि भयो। अनेक प्रयास गरेर पार्टी जोगाउन खोजियो, जोगाउन मानेनन्, हामीले कसैलाई निकालेनौँ। उनले पार्टी आफूहरूको कमी कमजोरीले नफुटेको जिकिर समेत गरेका छन्। फुट्न नदिन हामी त जुटाउनेहरू हौँ, फुट्न नदिनै हामीले कोसिस गर्यौँ, कोसिस गर्दा गर्दै पनि पार्टी जोगाउन सकेन। जब हामी अलि सफलताका साथ अगाडि बढ्छौँ तब तब हाम्रा विरुद्ध सडकमा आक्रमण अथवा पार्टीभित्र आक्रमण, आफ्नै पार्टीबाट आक्रमण भइराखेको उनले दावी समेत गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारका पहिलो 100 दिन उपलब्धिमूलक हुन नसकेको टिप्पणी गरेका छन्। आज शनिबार बुटवलमा आयोजित नेकपाको लुम्बिनी प्रदेश स्तरीय एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन पुगेका प्रचण्डले सञ्चारकर्मीसँग कुरा गर्दै सरकारले जनतालाई दिएका आश्वासन पूरा गर्न नसकेको जिकिर गरेका छन्। जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनाइएको थियो त्यस अर्थमा यो सरकारका 100 दिन पूर्णतः असफल भएको देख्छु। वाम एकताबारे बोल्दै उनले तत्काल एकता हुने अवस्था नरहेको स्पष्ट पारे। उनका अनुसार अहिले वाम शक्ति बीच सहकारी र समन्वयमा जोड दिएको उनको भनाइ छ। वाम एकता भन्दा पनि काङ्ग्रेस एमाले लगायत सबैसँग सहकार्यको कुरा हो, अहिले एकताको कुरा गरिएका छैनौँ, सहकार्यमा समन्वय भइराखेको छ। प्रशिक्षण कार्यक्रममा सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, वर्षमान पुन, बलदेव खनाल लगायत शीर्ष नेताहरूको सहभागिता रहेको थियो भने तत्काल एमालेसँग पार्टी एकताको सम्भावना भने निकै कम देखिएको अवस्था छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री डाक्टर वाग्ले सरकार मुलुकलाई फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट हटाउन प्रतिबद्धताका साथ लागेको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव गर्दै उनले मुलुकलाई उक्त सूचीबाट बाहिर निकाल्नका लागि सबैको पूर्ण सहयोग आवश्यक भएको बताएका छन्। उनले सो सम्बन्धमा नेपालले सम्बोधन गर्नुपर्ने सबै विषयलाई कार्यतालिका सहित प्रभावकारी रूपमा अगाडि बढाउने समेत उल्लेख गरेका छन्। एटिएफले दिएका सुझाव कार्यान्वयन नभएको अवस्थामा नेपाल कालो सूचीमा पर्ने सम्भावना रहेकाले यसको गम्भीरतालाई ख्याल गरी सहयोग गरिदिन अर्थमन्त्री डाक्टर वाग्लेले आग्रह गरेका छन्। वर्तमान सरकार गठन भएपछि एफटीएफले दिएका सुझावहरूलाई पूर्ण रूपमा कार्यान्वयन गराउन आफूहरू लागि परेको उनको दाबी रहेको छ। नेपाल 2081 फागुनदेखि ग्रे लिस्टमा छ। अर्थमन्त्री डाक्टर वाग्लेले प्रस्तुत गरेको सो प्रस्तावलाई सभाको बैठकले सर्वसहमतिले स्वीकृति गरेको छ। त्यसपछि बैठकमा सांसदहरूले सम्पत्ति शुद्धिकरणका विषयमा थप प्रष्ट व्याख्यासहित विधेयकका विभिन्न व्यवस्थालाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिएका थिए भने देश अब ब्ल्याक लिस्टबाट बच्न नसक्ने भन्दै विपक्षीहरूले गरिराखेको रोइरोलाई उनले चिरफार गर्ने देखिएको छ। त्यसले गर्दा पनि यो विषयमा भने बाले सरकारले कसरी काम गर्छ भन्ने विषय पनि गम्भीर विषय समेत बनेको छ, किनकि 100 दिनमा गरेका बाले सरकारका काम कारबाही चित्त बुझ्दो नभएको भन्दै प्रतिपक्षी दलहरूले आक्रामक रूपमा प्रस्तुत भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुशासन, पारदर्शिता र सार्वजनिक सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउने दिशामा वर्तमान सरकारले प्रथम बिन्दु तयार गरेको छ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको वर्तमान सरकार गठन भएको 100 दिनमा सुशासनको जगमा विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको छ। राजनीतिक नियुक्ति पारदर्शिता, खुला प्रतिष्ठाबाट विश्वविद्यालयका उपकुलपति नियुक्ति तथा परीक्षा प्रणालीमा सुधार गरी शैक्षिक क्यालेन्डरको प्रभावकारी रूपमा लागू गरिएको छ। नीतिगत र संरचनागत सुधारका लागि सङ्घीय सरकारको मन्त्रालय सङ्ख्या घटाएर आर्थिक मितव्ययी अपनाइएको छ। विगतमा राजनीतिक दलका नेता बढी व्यस्त हुने उद्घाटन र शिलान्यास जस्ता कार्यक्रमलाई अन्त्य गरिएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलका अनुसार सरकारले नीतिगत तथा संरचनागत सुधारलाई प्राथमिकतामा राखेको छ। यस अवधिमा हामीले धेरै प्रक्रिया पारदर्शी बनाएका छौँ। अधिकांश नियुक्ति खुला प्रतिस्पर्धाका माध्यमबाट गरिएको छ। राजदूत नियुक्ति खुला प्रतिस्पर्धाबाट प्रक्रिया अगाडि बढाइएको छ। उनका अनुसार 8वटा विश्वविद्यालय उपकुलपतिको नियुक्ति सरकारको हस्तक्षेप बिना नै विज्ञ समिति गठन गर्न टुङ्गाइएको जानकारी दिएका छन्। सबै विश्वविद्यालयमा एकैपटक उपकुलपतिको नियुक्ति गरिएको छ। परीक्षा प्रणाली सुधार, विश्वविद्यालयमा शासकीय सुधार, डिजिटल सेवा विस्तार तथा सेवा प्रवाहलाई यस अवधिमा उल्लेख्य रूपमा कामका रूपमा लिन सकिने उनले बताएका छन्। शिक्षा दशौं संशोधन नियमावली 2083 मन्त्रीपरिषदबाट स्वीकृति भएको छ। शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याइएको छ। एसी र 10+2 को नतिजा तोकिएको समय अवधिभित्रै सार्वजनिक भएको छ। स्नातक तहका परीक्षाको नतिजा पनि क्यालेन्डर अनुसार नै सार्वजनिक हुने गरी व्यवस्था मिलाइएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले आफ्ना मन्त्रालय अन्तर्गत पर्ने सरकारको 100 बुँदामा समेटेका सबै काम सम्पन्न गरी अतिरिक्त 42वटा काम गरिएको जानकारी दिए। मन्त्रालयले माध्यमिकदेखि विश्वविद्यालय तहसम्मको परीक्षा प्रणालीलाई समय सम्बद्ध बनाउने, वैदेशिक अध्ययन अनुमति सेवालाई थप प्रभावकारी बनाउने, विश्वविद्यालय दलगत हस्तक्षेपबाट मुक्त गर्ने तथा डिजिटल सेवाको विस्तारलाई प्राथमिकताका साथ अगाडि बढाउने सस्मित पोखरेलले बताएका छन्। शिक्षा क्षेत्रमा सरकारले ठूलो फड्को मार्न थालेको र यो विषय भने यतिखेर गम्भीर रूपमा सरकारले अध्ययन गरिराखेको समेत दाबी गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कर्णालीमा बेपत्ता गाडी र यात्रुको खोजी गर्न सोनार क्यामेरा र म्याग्नेट सहितको टोली पठाइएको छ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका साथ साङ्गेताडा स्थित कर्णाली राजमार्गमा दुर्घटना हुँदा बेपत्ता गाडी तथा यात्रुको खोजी कार्यको लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट समेत गोताखोर टोली खटिएको छ। सशस्त्र प्रहरी निरीक्षक प्रेमबहादुर तामाङको कमान्डोमा 4 जना गोताखोर सहितको टोली असार 19 गते त्यसतर्फ हिँडेको थियो। सोनार क्यामेरा र म्याग्नेट सहितको उपकरण प्रयोग गरी उक्त टोलीले आज खोजी कार्य गरेको सशस्त्र प्रहरीका प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सो टोलीले पानी मुनि तथा पानीको भेलमा खोज्नको लागि पनि प्रयोग हुने सोनार क्यामेरा र म्याग्नेट लगायतका उपकरण लिएर गएका छन्। अहिलेसम्म उक्त गाडी भने फेला परिसकेको अवस्था छैन। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1055 नम्बरको फोर्स गाडी असार 18 गते सडकबाट अन्दाजी 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। दुर्घटना भएको खबर पाउन साथै उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल गुल्म दैलेख माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेस तथा थप मद्दतको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट समेत 6 जना गोताखोर सहितको टोली खटिएको थियो। सोही दिन दुर्घटनास्थलबाट करिब 400 मिटर तल भिरमा अड्किएको अवस्थामा एक पुरुषको शव निकालिएको थियो। गाडी र अन्य यात्रुको अवस्था भने अहिलेसम्म समेत अज्ञात रहेको छ।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारको 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको जनाएको छ। हिजो शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सांसदको डिजिटल अभिमुखीकरण कार्यक्रमलाई सञ्चारकर्मीसँग कुरा गर्दै रासोपाका सभापति रवि लामिछानेले सरकारले सुरुदेखि नै सुशासनलाई प्राथमिकतामा राखेको र 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको स्पष्ट पारेका छन्। सरकारले यस अवधिमा नागरिकका सवाल र सुशासनमा बढी जोड दिएको रवि लामिछानेको दावी छ। उनले भौतिक पूर्वाधारको क्षेत्रमा 3 वर्षको प्याकेज बनाएर काम सुरु गरिएको र सेवा प्रवाहलाई डिजिटल तथा सहज बनाउने क्रमको सुरुवात भएको उल्लेख गरे। सभापति रवि लामिछानेले असल नियतले काम गर्दै गर्दा पनि कहिलेकाहीँ प्रक्रियागत कमजोरी हुन सक्ने भन्दै आगामी दिनमा पर्याप्त सुझावका आधारमा कमी कमजोरी सुधार्दै अगाडि बढ्ने धारणा व्यक्त गरेका छन्। उनले संविधानका धेरै विषयमा बहस आवश्यक रहेको उल्लेख गर्दै रासोपाले प्रदेश खारेजीको माग नगरेको धारणा स्पष्ट पारे। प्रदेश संरचनालाई अझ प्रभावकारी र कम बजिलो बनाउनका लागि रासोपाले बहसको विषयका रूपमा अगाडि मात्रै बढाएको र यस सर्वदलीय सहमति आवश्यक रहेको उनको भनाइ छ। सभापति रवि लामिछानेले काठमाडौँको खोला किनारका नागरिकलाई व्यवस्थित गर्न खोजिएको उल्लेख गर्दै वास्तविक सुकुम्बासीहरूले जग्गा वा आवास प्राप्त गरेपछि अहिलेको पीडा बिर्सने वातावरण उल्लेख गर्ने बताएका छन्। साथै उनले रासोपा सांसदलाई प्रविधिसँग नजिक राख्न आगामी दिनमा साइबर सुरक्षा, डिजिटल सेक्युरिटी जस्ता विषयमा थप कार्यक्रमहरू हुने जानकारी समेत गराएका छन्। बैठकमा सांसदहरूलाई पल्स आरएसपी डिजिटल प्लेटफर्मको प्रणालीबारे जानकारी गराइएको थियो। साथै सहकारी पीडितहरूको रकम पनि सरकारले फिर्ता गर्ने प्रक्रियामा कसैलाई पनि चिन्ता नगर्न उनले आग्रह गरेका छन्। ढुक्क हुनुहोस्, तपाईँको पैसा कतै जाने छैन, सरकारले निकै तीव्रताका साथ काम गरेको छ भनेर उनले सहकारी पीडित र सुकुम्बासीलाई पनि त्यसै गरी ढाडस दिएको अवस्था छ। पछिल्लो समयमा सुकुम्बासीको हरिबिजोग पारेको भन्दै काठमाडौँमा निरन्तर रूपमा सरकार विरुद्ध आन्दोलन भइराखेका छन्। सरकारले आफूहरूको हरिबिजोग बनाएको भन्दै सुकुम्बासीहरू दिनौँ जसो सडकमा उत्रिरहेको अवस्था छ भने यसमा सरकारले लाल पूर्जा वितरण काम सुरु भइसकेकाले पनि अब छिट्टै नै सबैको समाधान हुने उनले दावी गरेका छन्, जसले गर्दा उनले सुकुम्बासीलाई केही ढाडस पनि दिएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका सचिव महेश बस्नेत सरकारप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। सरकारले गरेका काम कारबाहीमा नेकपा एमाले निकै गम्भीर आपत्ति जनाउने समेत गरेको छ। निरन्तर रूपमा बालेन शाहको विरोध गर्दै आएका नेकपा एमालेका सचिव बस्नेतले पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेको प्रति पनि आपत्ति जनाएका छन्। नुवाकोट जिल्ला कमिटिद्वारा आयोजित विस्तारित बैठकलाई सम्बोधन गर्दै सरकार गठन भएको 12 घण्टा नपुग्दै पार्टी अध्यक्षलाई पक्राउ गरेको घटनाको स्मरण गरेका छन्। बिहान 4 बजे केपी ओलीले गिरफ्तार लाग्थ्यो, मेरो टाउकोमा गोली हान्छ अनि हेरिरहने, नबोलेकै हुन्थ्यो भन्ने तपाईहरूको तर्क। मालपानीको 8 करोडको गाडी बालेनले चढिरहेको छ, अख्तियारले सबैलाई कारबाही गर्ने। उनले गृहमन्त्री सुदन गुरुङको दीपक भट्टसँगको सेयरको कारोबारको पनि कुरा उठाएका छन्। उनले भने न त्यो मालपानी समातेको छ, न त्यो चुन्नु पौडेल समातेको छ, न मालपानीको 8 करोडको गाडी चढ्ने र 2 किलो सुन राख्ने बालेनलाई समातेको छ, न त त्यो दीपक भट्टसँग सेयर किन्ने सुदन गुरुङलाई कारबाही गरेको छ, विष्णु पौडेललाई मात्रै समातेको भन्दै उनले आक्रोश पोखेका छन्। सरकार उल्टो बाटोमा हिँडेको र यो सरकार यसै गतिमा अगाडि बढे धेरै लामो समयसम्म यो सरकार टिक्न नसक्ने उनको दाबी समेत रहेको छ, जसले गर्दा सरकार धेरै दिन नजाने उनले दावी समेत गरेका छन्। र बालेन शाह कच्चो जहाजमा हिँडेका कारण पनि 100 दिनको कार्यक्रम पनि निकै फितलो भएको दावी गरेको छ। नेकपा एमाले बालेन्द्र शाह बाले नेतृत्वको सरकारको 100 दिन फितलो र विवादास्पद भएको टिप्पणी गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारको 100 दिन फितलो, अपरिपक्व र विवादास्पद रहेको निष्कर्ष निकालेको हो। सरकारले चुनावी घोषणापत्र र नीतिमा विरोध भाषापूर्ण व्यवहार देखाएको आरोप एमाले लगाएको छ। संविधान संशोधन जस्तो गम्भीर विषयमा राजनीतिक दलहरूसँग परामर्श नगरी अपारदर्शी ढङ्गले अगाडि बढ्न खोज्नु र संघीयता विरोधी अभ्यास गर्दै केन्द्रबाट प्रत्यक्ष शासन चलाउन खोज्नुलाई नेकपा एमाले गम्भीर त्रुटि ठहर गरेको छ। वक्तव्यमा भदौ 23 र 24 गतेका विध्वंसात्मक घटनाहरूको अनुसन्धान फितलो रहेको र सरकार प्रतिशोध साध्न मात्रै केन्द्रित रहेको उल्लेख गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले दोषी ठहरिएका व्यक्तिहरूलाई कारबाही गर्नुको साटो सरकारले संरक्षण दिएर मानव अधिकारको उपहास गरेको नेकपा एमाले आरोप लगाएको छ। सरकारले सुशासनको नाममा राजनीतिक दलहरूमाथि प्रतिशोधपूर्ण आक्रमण सुरु गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। पर्याप्त तथ्य बिना नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने प्रयास गरिएको तर 13 दिनसम्म पनि अभियोजन आधार समेत देखाउन नसकेको भन्दै नेकपा एमाले सरकारको कडा आलोचना गरेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै सस्तो लोकप्रियताका लागि असंवैधानिक रूपमा सम्पत्ति छानबिन आयोग गठन गरिएको र त्यसको प्रयोग विपक्षीलाई तर्साउन गरिएको आरोप समेत लगाएको छ। नेकपा एमाले प्रशासनिक सुधारका नाममा मन्त्रालयमा सल्लाहकार र स्वकीयहरूको फौज भर्ना गरेर आर्थिक भार थपिएको समेत आरोप लगाएको छ। नागरिक सेवा केन्द्र स्थापना गर्ने, 100 दिनभित्र पासपोर्ट, नागरिकता र सवारी लाइसेन्स घर घरमै पुर्याउने जस्ता डिजिटल गभर्नेन्सका 15 बुँदे बुँदाहरू कागजमै सीमित भएको एमालेको ठहर छ। उल्टे अहिले पासपोर्ट वितरणमा कटौती र नियन्त्रण सुरु गरिएको भन्दै सरकारको कार्यक्षमतामा प्रश्न उठाएको छ। दलित, उत्पीडित र सुकुम्बासीका समस्या समाधान गर्नुको साटो सरकारले डोजर आतंक सिर्जना गरेको विज्ञप्तिमा एमाले जनाएको छ। सहकारी पीडितहरूको बचत फिर्ता गर्ने प्रक्रिया सुस्त रहेको, महिला सुरक्षाका लागि सीसीटीभी जडान र बुलु बस सञ्चालन गर्ने योजना कहाँ पुग्यो थाहा नभएको एमालेको भनाइ छ। आर्थिक क्षेत्रमा प्रतिगामी कर प्रणाली लागू गरिएको, शेयर बजारलाई शिथिल बनाएको र कृषि क्षेत्रमा किसानले उखु र दुधको भुक्तानी नपाएको विषयलाई नेकपा एमाले प्रमुखताका साथ उठाएको छ। परराष्ट्र नीतिका सवालमा सरकार गम्भीर रूपमा चुकेको एमालेको निष्कर्ष छ। प्रधानमन्त्रीले नेपाललाई बफर स्टेटका रूपमा चित्रण गर्नु र छिमेकी मुलुकसँगको सम्बन्धमा विवादास्पद अभिव्यक्ति दिनुले देशको स्वाभिमान कमजोर भएको वक्तव्यमा नेकपा एमाले उल्लेख गरेको हो। प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू